बलिङमा फेरि पनि वीरबहादुर ओभर नम्बर 18 लिएर
दर्शकवृन्द, अहिले हामी क्रिकेट रङशाला पूर्ण मैदानतर्फ आइपुगेको छ। आज खुकुरी क्लब र तिरुपति क्लबको शानदार यहाँ क्रिकेट भइरहेको छ।
स्ट्राइकमा सेफ ब्याटर अहिले रहेका छन् प्रशान्त श्रीवास्तव।
निकै प्रशंसनीय प्रथा कार्यक्रममा
उहाँमाथि ठुलो जिम्मेवारी, अगर उहाँ पुरा खेल्न सके
अहिले अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी एम्पायर पप्पन सरकारको पनि अहिले दमदार उपस्थिति हामी देख्दैछौँ।
जित्ने आश रहनेछ लुम्बिनी खुकुरी क्लबको।
उहाँलाई सम्पर्कमा ल्याउने नै छौँ। यस्तै गरी उद्योग वाणिज्य सङ्घका प्रबुद्ध व्यक्तित्वहरूको पनि आगमन यस खेल जगतमा हामी देख्दैछौँ। निकै एक्साइटमेन्ट छ भैरवा।
वाइड बलियो, लाइनभन्दा बाहिर।
अहिले हामी क्रिकेट रङशालातर्फको गतिविधिको जानकारी दिँदैछौँ। अहिले ऐतिहासिक कदम चालेको छ खुकुरी T20 क्लबले। अहिले टुर्नामेन्ट गराउँदैछ भैरवामा। अहिले हामी भैरवाको सिद्धार्थ रङशालामा केन्द्रित छौँ। निकै एक्साइटमेन्ट छ आज भैरवामा। निकै प्रबुद्ध व्यक्तित्वहरूको पनि आगमन हामी देख्दैछौँ यस कार्यक्रममा। डाक्टरको पनि निकै
Medical team please, medical team,
उत्साहजनक उपस्थिति हामी देख्दैछौँ। अहिले विशेष भैरवा
medical team.
Amit गुप्ताजीको पनि अहिले दमदार उपस्थिति हामी भैरवामा देख्दैछौँ। उहाँलाई पनि सम्पर्कमा ल्याउने नै छौँ। अहिलेलाई छोटो कमर्सियल ब्रेक गर्दैछौँ। अहिले बेलैया समाजका प्रबुद्ध व्यक्तित्वहरूको पनि दमदार यस कार्यक्रममा उपस्थिति हामी देख्दैछौँ। उहाँलाई पनि सम्पर्कमा ल्याउने नै छौँ। हामीसँग बनिराख्नुहोला। अहिले विभिन्न सङ्घ संस्थाका प्रबुद्ध व्यक्तित्वहरूको पनि यस कार्यक्रममा उपस्थिति हामी देख्दैछौँ। निकै बाक्लो उपस्थिति छ आज। महिला दिदीबहिनीहरूको पनि निकै उत्साहजनक उपस्थिति देखियो भैरवमा। अहिले हामी विशेष प्रबुद्ध व्यक्तित्वहरूको आगमन उपस्थिति आज यस कार्यक्रममा हामी देख्यौँ। विशेष अहिले खुकुरी T20 कपको कार्यक्रमको आयोजना भैरवमा भइरहेको हामी जानकारी दिँदैछौँ।
Lumbini Khukri क्लबद्वारा आयोजित यस खुकुरी T20 cup 2083 को आठौँ दिन आज फाइनल खेल अहिले जारी रहेको छ।
अहिले विशेष बेलैया समाजका प्रबुद्ध व्यक्तित्वहरूको पनि आगमन हामी देख्दैछौँ।
तिरुपति क्रिकेट क्लब भर्सेस लुम्बिनी खुकुरी क्लबको बिच बिग फाइनल।
निकै उत्साहजनक उपस्थिति छ आज।
अहिले पनि जितको लागि अब 18 बलमा 24 रनको आवश्यकता, 18 बलमा 24 रन र हातमा अहिले पनि 3 विकेट बाँकी र तिरुपतिलाई जितको लागि मात्र 3 विकेटको आवश्यकता।
शिवरत्नजी, अहिले हामी भैरवामा क्रिकेट रङशाला मैदानमा छौँ। अहिले तिरुपति क्लब खुकुरी क्लबको आज फाइनल सोको जानकारी हामी दिँदैछौँ। यसै गरी अहिले बेलैया समाजका सुमन शर्माजीको पनि दमदार इन्ट्री यस कार्यक्रममा हामी देखिसकेका छौँ।
दर्शकहरू देख्न सक्नुहुन्छ पुनः फेरि पनि खेल सुरु हुँदै स्ट्राइकमा प्रशान्त श्रीवास्तव,
हामी उहाँलाई पनि सम्पर्कमा ल्याउने नै छौँ। हामीसँग पनि राख्नुहोला। निकै एक्साइटमेन्ट छ आज भैरवा।
बलिङमा वीर बहादुर धरती मगर।
अहिले विशेष अहिले टुर्नामेन्टको लागि विशेष उपहारको पनि व्यवस्था।
र फेरि पनि वाइड बलियो, अहिले पनि लाइनभन्दा बाहिर।
आज हामी भैरवा क्रिकेट रङशालाको मैदानमा भइरहेको सम्पूर्ण जानकारीहरू हामी टक्राउँदैछौँ। अहिले भैरवा क्रिकेटमै भएको छ। निकै उत्साहजनक उपस्थिति पनि देख्दैछौँ हामी। प्रबुद्ध व्यक्तित्वहरूको यस क्षेत्रमा उपस्थिति निकै बाक्लो छ आज भैरवमा। अहिले टुर्नामेन्ट चल्दैछ। शानदार एन्ट्री अहिले हामी राम्रो प्रदर्शनी भइरहेको। अहिले हामी क्रिकेट रङशाला जानकारी दिँदैछौँ।
पनि गरिरहेको हामी देख्यौँ। अहिले विशेष भैरवा
तिनटा लिइसके।
अहिले विशेष भैरवा, हाम्रो भैरवा, राम्रो भैरवा रङ्गशालामा अहिले महिला दिदी बहिनीहरूको उपस्थिति हामी तामातोड यो भिड आज देख्यौँ भैरवामा।
हाम्रो
निकै एक्साइटमेन्ट छ महिला दिदीबहिनीहरूको उपस्थिति। यो पक्कै पनि खुकुरी क्लबको होर्डिङको लागि आउनुभएको, निकै एक्साइटमेन्ट छ भैरवा, हाम्रो भैरवा, राम्रो भैरवा, सबैको भैरवा, निकै एक्साइटमेन्ट छ। दाजु नमस्कार, आजको भैरवाको खुकुरी क्लब चमत्कार के हुँदैछ?
हजुर नमस्कार। हाम्रो खुकुरी क्लब एकदम मजाले जित्दैछ र दर्शकहरूलाई रोमाञ्च पैदा गरेको छ। हाम्रो चिरपरिचित दुईजना प्रतिद्वन्द्वी टिम लुम्बिनी खुकुरी क्लब र तिरुपति, यहाँको दर्शकले वर्षौँदेखि हामी दुईजनाको एकदमै उत्साह दर्शक छन्।
यो ऐतिहासिक मैदानमा
र आज फेरि खुकुरीको आयोजनामा आज फाइनलमा चाहिँ हाम्रो तिरुपति क्रिकेट क्लब र लुम्बिनी खुकुरी क्लबको बिचमा हुँदैछ। र म त अब खुकुरीको पूर्व सचिव र एकदम पेसेवर दर्शक पनि भन्नुपर्छ खुकुरीको होइन, र हाम्रो खुकुरी क्लब अन्तिममा विजय हुन्छ। धन्यवाद।
Thank you so much. यहाँको
मेरो पङ्कज दास,
Pankaj Udasji, आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो एनर्जी टनिक दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद पर्नु। यस्तो पत्रकार
नमस्कार। हजुर अध्यक्षजी नमस्कार। धेरै समाजबाट आउनुभएको आमा समूह, यो खेललाई कसरी मन पराउनुहुन्छ? साथीभाइलाई सपोर्ट गर्नु। Thank you so much. दर्शकवृन्द, अहिले विशेष भैरवाको सिद्धार्थ क्रिकेट रङ्गशाला मैदानमा महिलाहरूको यो उत्साहजनक उपस्थिति देख्दा लाग्छ आजको विजेताको नजिक नजिक हामी आइसकेका छौँ। अहिले विशेष खुकुरी क्लबको हामी यहाँ बालबालिकादेखि सब महिला दिदीबहिनीहरूको हुटिङ हुँदैछ आज भैरवमा। अहिले हामी भैरवा एकदम खेलाडीहरूमा निकै एक्साइटमेन्ट छ आज भैरवामा। खुकुरी क्लबको जानदार प्रदर्शनी पनि भइरहेको हामी देखिरहेका छौँ। उत्साहजनक उपस्थिति पनि छ यस कार्यक्रममा हामी देख्दैछौँ। अहिले भैरवा क्रिकेट रङ्गशालातर्फ हामी पुगेछौँ। विशेष खुकुरी क्लबको निकै शानदार प्रदर्शनी अहिले भैरवामा भइरहेको छ। अहिले विशेष भैरवा, हाम्रो भैरवा, सबैको भैरवा। क्रिकेट रङ्गशालामा हामी खेल्दैछौँ। विशेष भैरवा क्रिकेटमै भएको छ भैरवा अहिले निकै उत्साहजनक उपस्थिति हामी देख्दैछौँ। अहिले दर्शकवृन्द, अहिले हाम्रो कोचर, अन्तर्राष्ट्रिय कोचर पवन सरकारको पनि यो एक्साइटमेन्ट हामी देख्दैछौँ। उहाँलाई पनि सपोर्टमा ल्याउने नै छौँ।
दुवै क्लब इतिहास बोकेको रूपन्देहीको लागि धेरै वर्षपछि कुनै टुर्नामेन्टमा फाइनलमा खेलिरहेको छ। 2080मा सुपर लिगमा फाइनलमा भेटेका थिए दुवै टिम। 3 वर्षपछि।
प्रदर्शनी खुकुरी क्लबको यो जानदार प्रदर्शनी भैरवमा सिद्धार्थ क्रिकेट खेल मैदानमा प्रदर्शन भइरहेको छ। साधना उपस्थिति पनि हामी देख्दैछौँ।
बललाई प्रशान्त श्रीवास्तव राम्रो ब्याटिङ गरिरहेका थिए। अन्तमा गएर आफ्नो विकेट सेट भइसकेका थिए। थियो, कुनै आवश्यकता थिएन यो सर्ट खेल्नका लागि, तर गल्ती गरे त्यहाँ प्रशान्त श्रीवास्तव। मात्र 12 बलमा 14 रनको आवश्यकता थियो। अब यहाँबाट जे पनि हुन सक्छ म्याचमा, खुकुरीले पनि जित्न सक्छ र तिरुपतिले जित्न सक्छ। यहाँबाट चाहिँ अब 50-50मा म्याच पुगेको छ। अब यहाँ म्याचमा रोमाञ्च र ट्विस्ट र थ्रिलले भरिएको छ यो खेल। यो फाइनल खेल फाइनलको जस्तो भएको छ। अब हेर्ने मान्छेलाई पनि अब मजा आइरहेको छ यो खेलमा।
रोचक छ। अहिले हामी जितको नगिस नगिस आइसकेको छौँ। अब केही समय लगत्तै यो फाइनल हुने कार्यक्रम हामी अन्ततिर आइसकेका छौँ।
यो 11 14 जितका लागि 11 बलमा 14 रन। अहिले पनि गाह्रो छैन।
निकै उपस्थिति छ।
यहाँबाट पनि एक रन डबल रन गरेर खेले पनि सायद नजिक पुग्न सक्छ, टार्गेट चेस हुन सक्छ। तर दुई विकेट, ब्याटरको दुईटा गल्ती र सिधै म्याच हातमा फुर्किनेछ लुम्बिनी खुकुरी क्लबको लागि। यहाँ चाहिँ अब गल्तीको कुनै गुन्जाइस छैन। अब लुम्बिनी खुकुरी क्लबको लागि ब्याटरको एउटा गल्ती र म्याच फिनिस। अझै
चल्दैछ अहिले भैरवाको रणमैदानमा क्रिकेटको धमाकेदार कार्यक्रमको टुर्नामेन्टको कार्यक्रमको झल्को हामी दिँदैछौँ भैरवाबाट। निकै युवाहरूको उपस्थिति पनि हामी देख्दैछौँ। महिला दिदीबहिनीहरूको पनि निकै बाक्लो उपस्थिति आज हामी स्टेडियमतर्फ केन्द्रित गर्दैछौँ।
स्ट्राइकमा
भैरवा क्रिकेट रङ्गशालामा भएको यो टुर्नामेन्टको जानकारी हामी
10 बलमा 13 रन जितको लागि 10 बलमा 13 रन।
विशेष भैरवामा हामी केन्द्रित छौँ। निकै एक्साइटमेन्ट छ क्रिकेट खेलाडी जगतको। आज फाइनल
एकदमै रोमाञ्चक खेलमा मुटु कमजोर हुने मान्छेले चाहिँ एकछिनमा हेरेको म्याच यस्तो स्थितिमा पुगेको छ आज यो फाइनल खेल।
भोटिङ भइरहेको छ। कलेजा कमजोर भएको मान्छेले क्रिकेट नहेर्नु भने महिला दिदीबहिनीहरूको हाँसोले यहाँ बौछार छ। भैरवा रङ्गशालामा उपस्थिति रमाइलो छ। अहिले हामी देख्दैछौँ महिला दिदीबहिनीहरूको ऐतिहासिक उपस्थिति हामीलाई लाग्छ यो रङ्गशालाको पहिलो म्याचमा। अहिले हामी देख्दैछौँ महिला दिदीबहिनी आमाहरूको निकै उत्साहजनक यो
हावामा खेलेका छन् यो। फेरि पनि गल्ती गरे ब्याटरले, गल्ती गरे ब्याटरले। म अघि नै भनिसकेको थिएँ, यहाँ एउटा गल्ती गुन्जाइस छैन। अब यहाँ चाहिँ दुर्गेश गुप्ता फेरि पनि लामो सट खेलेको क्रममा आफ्नो विकेट गुमाउन पुगेका छन्। दुर्गेश गुप्ता 9 विकेटको पतन भइसकेको छ यहाँ लुम्बिनी खुकुरी क्लबको लागि। अब यहाँ चाहिँ गाह्रो हुनेछ, यहाँबाट गाह्रो हुनेछ। अब यहाँबाट चाहिँ गाह्रो स्थितिमा थियो अहिले लुम्बिनी खुकुरी क्लब लगातार कारणले अब यहाँ चाहिँ गाह्रो स्थितिमा पुगेको छ लुम्बिनी खुकुरी क्लब। अब यहाँ जित्न लागि मात्र एक विकेटको आवश्यकता, तिरुपतिलाई मात्र एक विकेटको आवश्यकता। अन्तिम विकेटको रूपमा आएका छन् अब अजय चौहान। ब्याटिङको लागि अन्तिम विकेटको रूपमा आएका छन् अजय चौहान। हेर्नुपर्नेछ के गर्नेछन् आफ्नो टिमको लागि। अझै पनि 13 रनको आवश्यकता रहेको छ, 9 बल। अझै पनि आश
खेल निकै प्याचिलो बन्दैछ भैरवाको।
एकदमै एकदमै राम्रो फाइनल यो। यस टुर्नामेन्टकै राम्रो एकदमै म्याच भएको छ, खास गरी यो फाइनल खेल। दुवै इतिहास बोकेको टिम तिरुपति क्रिकेट क्लब र त्यसै गरी लुम्बिनी खुकुरी क्लब।
हामी सिद्धार्थनगर भैरवाको
अन्तिम विकेट स्ट्राइकमा अजय चौहान, जितका लागि आवश्यकता, एक विकेटको आवश्यकता तिरुपतिलाई।
खेल मैदान निकै एक्साइटमेन्ट छ अहिले देख्दैछौँ भैरवा। विशेष भैरवा क्रिकेट रङ्गशाला मैदानबाट हामी प्रत्यक्ष छायाङ्कन गर्ने क्रममै छौँ। अहिले विशेष कार्यक्रमको
रोकिएका छन्, एक रन लिन सफल भएका छन् अजय चौहान र दुई रनको प्रयास, तर लिन चाहेन त्यहाँ। फेरि पनि स्ट्राइकमा बैतुल्ला आएका छन् स्ट्राइकमा फेरि पनि।
निकै उत्साह छ आज भैरवा क्रिकेट रङ्गशालातर्फको
जितका लागि 8मा 12, 8 बलमा 12 रनको आवश्यकता।
उपस्थिति निकै बाक्लो क्रिकेट प्रेमीहरूको लागि अहिले सिद्धार्थ रङ्गशाला भइरहेको जानकारी हामी गराउँदैछौँ। निकै एक्साइटमेन्ट छ, यो खुकुरी क्लबले जित्ने कि तिरुपति क्लबले जित्ने भन्ने अहिले डिसिजन गर्न गाह्रो भइरहेको छ।
तिरुपति क्रिकेट क्लबले जितेको छ 11 रनले। यो फाइनल खेल आजको पहिलो यो खुकुरी टी20 कप 2083 आफ्नो नाम गरेको छ तिरुपति क्रिकेट क्लबले। एकदमै राम्रो यो फाइनल खेल, उत्कृष्ट फाइनल खेल बनेको छ यो।
अहिले विशेष भएर तिरुपति क्लबले जितेको भन्ने हामीलाई उद्घोषकजीले जानकारी दिइसक्नु भएको छ।
एकदमै राम्रो फाइनल, एकदमै राम्रो फाइनल।
पवन सरकारजी नमस्कार, यो भैरवाको खेललाई कसरी राख्नु भएको छ? निकै एक्साइटमेन्ट छ अहिले तिरुपति क्लबले जितेको छ। अहिले विशेष रङ्गशालामा हामी केन्द्रित छौँ। निकै उत्साहजनक उपस्थिति छ। अहिले विशेष रङ्गशालामा भएको गतिविधिको जानकारी हामी दिँदैछौँ।
पहिलो सिजन यो खुकुरी टी20 कपको पहिलो टाइटल चाहिँ आफ्नो नाममा सफल भएको छ तिरुपति क्रिकेट क्लब। बधाई छ तिरुपति क्रिकेट क्लबलाई, राम्रो खेल दुवै टिमबाट।
अहिले विशेष भैरवामा खेलको अन्ततिर हामी त्यो कार्यक्रमको झरुको दिँदैछौँ। खेलाडीहरू अब रणमैदानबाट आफ्नो स्थानतर्फ केन्द्रित हुँदैछन्। अहिले विशेष भैरवा सिद्धार्थ क्रिकेट रङ्गशालाको तर्फको सम्पूर्ण जानकारी हामी दिँदैछौँ भैरवाबाट। अहिले विशेष सिद्धार्थ क्रिकेट रङ्गशालाको तर्फको सम्पूर्ण जानकारी हामी दिँदैछौँ। निकै उत्साहजनक उपस्थिति रह्यो आज। अहिले विशेष खेलाडीहरू अब आफ्नो क्षेत्रतर्फ लागिरहेको दृश्यहरू हामी देख्दैछौँ। अहिले खुकुरी क्लब आफ्नो गन्तव्यतिर लागिरहेको अवस्था छ। अहिले यस कपका विजेताको पनि फाइनल भइसकेको छ। यो कपको विजेता तिरुपति क्लबले जितेको भन्ने हामीलाई जानकारी भइरहेको छ। अहिले विशेष यस कपका विजेता तिरुपति क्लबले जितेको भन्ने जानकारी हामीलाई दिइसकेको छ। अब यस खेलमा अहिले तिरुपति क्लबले जितेको यो कप हामी देख्दैछौँ। निकै उत्साहजनक उपस्थिति पनि रह्यो भैरवामा आज।
उत्साह र जश्न मनाइरहेको देखिरहेका छौँ हामी। अहिले क्रिकेट खेलाडीहरूमाझ एक उत्साह, एकचोटि गरौँ है, एनर्जी सकिसक्यो। भैरवाको तीव्र घाममा तिरुपति क्लबले आफ्नो सारा एनर्जी लगाइसकेको अवस्थामा अहिले खुसीको माहौल छ आज भैरवामा हामी देख्दैछौँ। तिरुपति क्लबका खेलाडीहरूलाई बधाई दिने क्रम जारी छ यस स्टेडियममा हामी देख्दैछौँ। अहिले भैरवा बधाई दिने क्रम जारी छ। आज तिरुपति क्रिकेट क्लबले जितेको अहिले विशेष भैरवामा अहिले तिरुपति क्लबले जितेको हामीलाई जानकारी भइसकेको छ। अहिले विशेष प्रचण्ड गर्मीमा खेलाडीहरूले आफ्नो एनर्जी लस भइसकेको पनि जानकारी दिए। अहिले तिरुपति क्लबले यो भैरवामा शानदार विजय हासिल गरेको हामीले जानकारी भइसकेको छ। भैरवा क्रिकेट खेल जगतमा आज तिरुपति क्लबले हात पारेको हामीलाई जानकारी भइसकेको छ। अहिले विशेष भैरवा, अहिले विशेष तिरुपति क्लबले शानदार विजय हासिल गरेको छ भैरवामा। अहिले विशेष भैरवामा हामी केन्द्रित छौँ। आज तिरुपति क्लब क्रिकेटले शानदार विजय हासिल गरेको छ भैरवामा। अहिले विशेष महेश थापाजी नमस्कार, आजको खेललाई कसरी हेर्नुभएको छ, कस्तो रह्यो भैरवाको खेल?
आज खेल धन्यवाद, नमस्कार। म यस लुम्बिनी क्रिकेट क्लबको अध्यक्ष हुँ। यो खेल त एकदमै रोमाञ्चित भयो। यो खेलमा जित हार भन्ने भइहाल्छ होइन। हामी आयोजकले लगाएर जित्नु भन्दा पनि हाम्रो भावनाले जितेको हामीलाई खुसी लाग्छ। यसमा अब हाम्रो
आयोजकले त यस्तो ऐतिहासिक काम पनि गर्यो भन्छ नि, आज तारिफको बौछार छ नि आज खुकुरी क्लबलाई।
अब यो सबै तपाईँहरूको माया प्रेम, खेल प्रेमीहरूको माया प्रेम होइन, दर्शकहरूको माया प्रेम भयो। यो माया प्रेमले गर्दा हामी यसमा पुगेको हौँ। यसको अझै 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 राम्रो गर्नु छ। अहिले यो केही पनि होइन, सुरुवात हुँदैछ, जानु बाँकी छ।
यो ट्रेलर हो, अब फिल्म आउन बाँकी छ, नेक्स्ट फिल्म आउँछ। Thank you so much. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महेश थापाजी। दर्शकवृन्द, हामी छोटो छोटो दाजु यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, उपस्थित भइदिनु भयो। यस कार्यक्रमलाई कसरी हेर्नुभयो आजको यो खेल जगतमा?
म भूतपूर्व सैनिक मनोज कुमार राणा हो। म इन्डियाबाट आएको, भारतबाट आएको भाजपा सैनिक प्रकोष्ठ जिल्ला अध्यक्ष। आज हाम्रो लुम्बिनी खुकुरी क्लबको हाम्रो अध्यक्ष श्री महेश थापाज्यूद्वारा यो T20 टुर्नामेन्टको आयोजना गर्नुभएको छ। साह्रै खुसी लाग्यो। उहाँको अध्यक्षतामा राम्रो काफी भएछ। हाम्रो हेर्दाखेरि मलाई इन्ट्रेस्ट आयो, राम्रो लाग्यो। म्याच काफी रोमाञ्चित भयो। 10 र 12 र 12 रमा यसरी जित हारको बडा कम्पिटिसन रहेछ। साह्रै इन्ट्रेस्टिङ म्याच रहेछ। आज मान्छेको जो आयोजन गरेर राम्रो लाग्यो। काफी धेरै मान्छे उपस्थित भएको छ। रोमाञ्चित मलाई काफी खुसी लाग्यो।
दाजु, यहाँको सम्पूर्ण परिचय पाउनु।
म भूतपूर्व सैनिक मनोज कुमार राणा, जिल्ला अध्यक्ष गोर्खा समाज र जिल्ला अध्यक्ष सैनिक प्रकोष्ठ भारतीय जनता पार्टी नौतोना महाराज भारतमा।
Thank you so much. हामी आगामी दिनमा यहाँलाई सम्पर्क बनाइराख्नेछौँ। अहिले छोटो विजय दर्शकवृन्द, अहिले हामी रङशालाको स्टेडियमतर्फको गतिविधिको जानकारी दिँदै रामबहादुरजी नमस्कार। आजको यो क्रिकेटले भैरवामा कस्तो चमत्कार गरेको जस्तो लाग्छ?
एकदम राम्रो चमत्कार गरिरहेको छ। खेल भनेको स्वास्थ्यको लागि पनि हो, देशको लागि पनि हो, एउटा चाहिँ मैत्रीको हो।
ऐतिहासिक काम
गर्नेछौँ। र
यो खेल जगतमा महिलाहरूको पनि भैरहवामा निकै बाक्लो उपस्थिति देखियो नि, यसलाई कसरी हेर्नु?
महिलाहरूको पनि महिला क्रिकेट पछाडि उत्साह भएको हुनाले उहाँहरू पनि हुने गर्छ। र सँगसँगै हाम्रै टोल सुधार समितिदेखि लिएर हाम्रो क्लबका, हाम्रै गाउँका धेरै महिला दिदीबहिनी आउनुभएको छ। उहाँलाई पनि धन्यवाद। तपाईँले प्रश्न सोध्नुभयो, उहाँलाई धन्यवाद।
जाँदा जाँदा यहाँको नाम र परिचय दिनु।
मेरो नाम रामबहादुर बस्नेत, म लुम्बिनी क्लबको चाहिँ निवर्तमान अध्यक्ष।
Thank you so much. हामी आगामी दिनमा सम्पर्कमा राख्नेछौँ। अहिले हामी खेल सिद्धार्थ क्रिकेट खेल मैदानतर्फको गतिविधिको जानकारी दिँदैछौँ। अब खेलाडीहरूलाई पुरस्कार दिने कार्यक्रम रहेको हामी देख्छौँ। अहिले महेश थापाजीले व्यवस्थापन गरिराख्नु भएको छ। अहिले विशेष हामी अब कार्यक्रम दिने भन्ने अब हामीलाई जानकारी भइसकेको छ। यसलाई सहयोगी हातहरू प्रदान पनि गर्दै हुनुहुन्छ। शक्ति गौतमले पनि यो कार्यक्रममा विशेष सहयोग गरिराख्नु भएको भने यसै गरी महेश थापाजीले पनि यस कार्यक्रमलाई विधिवत व्यवस्थापन गरेर अगाडि बढाइराख्नु भएको छ। विशेष भैरवा अहिले भैरवाको क्रिकेट रङ्गशालामा भएको सम्पूर्ण गतिविधिको जानकारी हामी दिँदैछौँ। भैरवामा निकै रमाइलो रोचक खेल क्रिकेटको हामी छायाङ्कन गरेर देखायौँ। अब विजेतालाई यो प्रमाणपत्र दिने कार्यक्रम रहेको हुँदा अहिले खुकुरी क्लबले आफ्नो विजेतालाई अब प्रमाणपत्र दिने भन्ने छ। आजको विजेता तिरुपति क्लबले हासिल गरेको यो विजयलाई अहिले विधिवत सम्मान हुनेछ भैरवामा। अहिले विशेष भैरवा अहिले विजेतालाई पुरस्कृत गर्ने कार्यक्रम रहेको हामी जानकारी दिँदैछौँ। अहिले विशेष भैरवा तिरुपति क्लब आजको शानदार विजेता। अहिले विशेष भैरवा क्रिकेट रङ्गशालामा भइरहेको जानकारी हामी दिँदैछौँ। निकै उत्साहजनक उपस्थिति रह्यो आज। अहिले यस कार्यक्रममा विभिन्न समाजका प्रबुद्ध व्यक्तित्वहरूको पनि आगमन रह्यो भैरवामा। थापाजी नमस्कार। थापाजी नमस्कार। कसरी हेरिराख्नु भएको छ आजको यस खेल मैदानमा क्रिकेट शानदार भयो, यसले आगामी खेलाडी जगतलाई कस्तो एनर्जी टनिक देला जस्तो लाग्छ?
यो अवश्य नै हामीले लुम्बिनी खुकुरी क्लबले सञ्चालन गरेको यहीँ वैशाख 8 गतेबाट सञ्चालन गरेर आज चाहिँ समापन गरेको छ। मैले यो एउटा लुम्बिनी खुकुरी क्लबलाई मैले एउटा छुट्टै मैले अस्ति पनि भनेको थिएँ यो युनाइटेड कसरी छ र युनाइटेड भइसकेपछि हामी कसरी सफल हुन्छौँ भन्ने कुरामा उहाँहरूले एकदमै आफ्नो कला चाहिँ देखाउनु भएको छ र टुर्नामेन्ट पनि यति सक्षम तरिकाबाट सम्पन्न गर्दै आज फाइनलमा एउटा पुरानो ऐतिहासिक दुईवटा टिम तिरुपति क्लब र लुम्बिनी खुकुरी क्लब गएका थिए भने फाइनल पनि फाइनल जस्तो अन्तिम बलसम्म पनि आज अब के हुन्छ भनेर दर्शकहरूले एकदमै उत्साहजनक तरिकाले हेरेका छौँ भने जुन एउटा रूपन्देही क्रिकेट सङ्घलाई जुन एउटा चाहिँ आग्रह गरेर हामीले फिल्ड दियौँ र यस ठाउँमा जुन टुर्नामेन्ट गर्नुभयो त्यसले आज मलाई लाग्छ राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरेको छ। यस्ता खालका टुर्नामेन्टले चाहिँ क्रिकेट विकासमा ठुलो टेवा पुर्याउँछ र लुम्बिनी खुकुरी क्लबले यो निरन्तर वर्षेनी चाहिँ यस्ता कार्यक्रम गर्नुपर्छ र यसको लागि रूपन्देही क्रिकेट सङ्घले पनि हामीले जति सहयोग गर्नुपर्छ हामी तयार छौँ र उहाँ कार्यक्रम लगभग अब समापन कार्यक्रम हुन गइरहेको छ, सफलतापूर्वक सम्पन्न भएको छ र अब खालि आधिकारिक रूपले उहाँहरूले चाहिँ एउटा कार्यक्रम गरेर आफ्ना ट्रफीहरू वितरण गर्ने र अब आफ्ना कार्यक्रमहरूको चाहिँ अन्त्य गर्न मात्रै बाँकी छ। कार्यक्रम चाहिँ उहाँहरूको एकदम सफलतापूर्वक सम्पन्न।
जाँदा जाँदा यहाँको शुभनाम र परिचय दिनु।
धन्यवाद। म चाहिँ हरिबहादुर थापा, म यस क्षेत्रको टु व्हिलर, फोर व्हिलर र तपाईँको थ्री व्हिलरको चाहिँ व्यवसायी हुँ भने होटेल, हस्पिटालिटी, शिक्षातर्फ र एउटा आफू पनि पूर्व राष्ट्रिय खेलाडी भएको हुनाले अहिले चाहिँ
यो छ, लगाउ छ।
रूपन्देही क्रिकेट सङ्घको जिल्ला अध्यक्ष म रहेको छु। म चाहिँ हरिबहादुर थापा।
Thank you so much. हामी आगामी दिनमा सम्पर्क बनाइराख्नेछौँ। दर्शकवृन्द, अहिले तमाम अब पुरस्कार शानदार विजय हात पारेको छ भैरहवामा। अहिले विशेष अब सम्मान गर्ने कार्यक्रम अगाडि विधिवत अगाडि बढिरहेको हामी देखिरहेका छौँ। अमित बुद्धाले पनि यस कार्यक्रममा उपस्थिति हुनुभएको छ। हामी उहाँलाई पनि आगामी दिनमा सम्पर्कमा ल्याउने नै छौँ। यसै गरी गौरव व्यवस्थापन हुँदैछ यो सम्मानको कार्यक्रम। विधिवत अब यो सम्मानको कार्यक्रम अगाडि बढ्दैछ। सिद्धार्थ क्रिकेट रङ्गशालामा आजको विजेता तिरुपति क्लबले शानदार आफ्नो उपाधि हासिल गरेको छ। विशेष भैरहवा पुरस्कारको पनि राम्रो प्रबन्ध भएको छ यहाँ। विशेष अहिले हामी हेल्प डेस्कतिर पनि आइसकेका छौँ। यस खेल जगतमा कुनै अप्रिय घटना नभएको र सहयोगी हातहरू डाक्टरहरूबाट पनि यस कार्यक्रममा प्रदान भएको हामी देखिरहेको छौँ। निकै उत्साहजनक हुन्छ डाक्टर साहबहरू। यस कार्यक्रममा डाक्टर साहबहरूको पनि निकै सहयोगी हातहरू यस खुकुरी T20 कपमा प्रदान भएको हामीले जानकारी भइसकेको छ। अहिले पनि यस कार्यक्रममा डाक्टरमा सहयोगी हातहरू अगाडि बढाइराख्नु भएको छ, हामी देखिरहेका छौँ। उहाँ पनि एउटा राष्ट्रिय खेलाडी। विशेष भैरहवा खेल जगतको यो मैदानमा छौँ। अहिले हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। अहिले खेलाडीहरूलाई पुरस्कृत गर्ने विधिवत कार्यक्रम अगाडि अब बढिरहेको हामी देखिरहेका छौँ भैरहवामा। रमेश थापाजी लगायत अहिले हामी राष्ट्रिय खेलाडीहरूलाई पनि सम्पर्कमा ल्याउने जमर्को गर्दैछौँ, तर हाम्रो सम्पर्कमा अहिले उहाँहरू हुनुहुन्न। अहिले विशेष भैरहवामा अहिले तिरुपति क्लबले शानदार विजय हासिल गरेको छ। सोही खेलाडीहरूलाई अब पुरस्कृत गर्ने कार्यक्रम पनि विधिवत अगाडि बढिरहेको छ। अहिले हामी भैरहवाको क्रिकेट रङ्गशाला मैदानतर्फ केन्द्रित छौँ। अहिले उज्जवलजीसँग पनि सम्पर्क गर्दैछौँ। उज्जवलजी नमस्कार।
नमस्कार।
भैरहवामा आजको यो क्रिकेट कस्तो रह्यो?
यो भैरहवामा आजको क्रिकेट यो सर्वप्रथम त लुम्बिनी खुकुरी क्लबको यो प्रथम खुकुरी T20 cup चाहिँ यो ऐतिहासिक हो र यो म्याच पनि वास्तवमा ऐतिहासिक, दुईवटा चिरपरिचित प्रतिद्वन्द्वी जुन आज हामीले विगतदेखि 30 वर्ष, 35 वर्ष, 40 वर्षदेखि लगातार देखिरहेका दुईवटा प्रतिद्वन्द्वीको आज फाइनलमा फाइनल जस्तो भेट्नु भयो। वास्तवमा यो दर्शकहरू पनि पहिलाको तुलनामा उपस्थिति अति नै धेरै देखिएको अवस्था थियो। आज दुई चिर प्रतिद्वन्द्वीको यो गेमले गर्दाखेरि उत्साहजनक राम्रो भयो। खेल त एक
मैदानको निकै बाक्लो उपस्थिति छ नि, यो स्टेडियमको इतिहासमा पहिलो गेम जस्तो लाग्यो। कस्तो यहाँले कस्तो फिल गर्नुभयो?
मैले पनि भनिसकेँ, यो तपाईँको दुईवटा टिम लुम्बिनी खुकुरी क्लब र तिरुपति क्रिकेट क्लब आजदेखि होइन पहिलेदेखि एक अर्का जस्तो वर्ल्ड क्रिकेटमा इन्डिया पाकिस्तानको म्याच हुन्थ्यो, त्यो टाइपकै हाम्रो 40 वर्षदेखि देखिरहेका थियौँ र दुईवटा राम्रो टिमको फाइनल भएको हुनाले दर्शकहरूमा पनि त्यो उत्साह थियो।
यो कोअपरेट छ। Thank you so much उज्जवलजी।
हस् हस्, बहुत बहुत धन्यवाद तपाईँलाई पनि।
हामी आगामी दिनमा हुँदैछ।
हिस्सा बन्न पाउनु हाम्रो लागि गौरवको कुरा हो भन्दै म यस लुम्बिनी खुकुरी क्लबको सचिव आजको यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु।
कार्यक्रम अगाडि बढिरहेको छ।
कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु आसन ग्रहणबाट। आसन ग्रहण गरिदिनु हुन खुकुरी T20 कपका सफल संयोजक श्री नन्दन श्रेष्ठज्यूलाई मञ्चमा आई कार्यक्रम संयोजकको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथि तथा सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई मञ्चको अगाडि आई धैर्य धारण गरी बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावज्यूहरूमा विनम्रपूर्वक अनुरोध गर्दछु। म पुनः आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहण गरिदिनु हुन लुम्बिनी खुकुरी क्लबका अध्यक्ष तथा खुकुरी T20 कपका समापन समारोहका अध्यक्ष महेश थापाज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म यस्तो व्यक्तिलाई निम्त्याउन गइरहेको छु जो एक कुशल नेतृत्वका धनी, व्यवसायी, सामाजिक कार्यमा सधैँ अग्रसर रहने, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्व, वर्तमान भैरहवा नमुना माविका व्यवस्थापन समितिका अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्री अमित गुप्ताज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष तथा खुकुरी T20 cup 2083 को प्रमुख प्रायोजक श्री उज्जवल पौडेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन
सम्मान कार्यक्रम
रूपन्देही क्रिकेट सङ्घका अध्यक्ष श्री हरिबहादुर थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 1 का वडा सदस्य जनप्रतिनिधि श्री मिनबहादुर गुरुङज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा वडा सदस्य असफी हरिजनज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा वडा सदस्य श्री हरिमाया गुरुङज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल क्रिकेट सङ्घका पूर्व कार्यवाहक सचिव तथा रूपन्देही क्रिकेट सङ्घका पूर्व अध्यक्ष श्री प्रशान्त विक्रम मल्लज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल क्रिकेट सङ्घका पूर्व केन्द्रीय सदस्य तथा रूपन्देही क्रिकेट सङ्घका संस्थापक अध्यक्ष श्री प्रेम सेन्चुरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन नेपाल क्रिकेट सङ्घका पूर्व केन्द्रीय सदस्य तथा यस रङ्गशालामा पहिलो पटक डे नाइट क्रिकेट बजारमा सफल व्यक्ति श्री आशा गुरुङज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल क्रिकेट सङ्घका पूर्व केन्द्रीय सदस्य तथा लुम्बिनी खुकुरी क्लबका पूर्व अलराउन्डर खेलाडी धर्मराज गिरीज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन रूपन्देही प्रेस क्लबका अध्यक्ष कमल रायमाझीज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा तिरुपति क्रिकेट क्लबका अध्यक्ष श्री खेम भुसारज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा इलाका प्रहरी कार्यालय बेलैयाका प्रमुख हरिराम रानी सरलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गाउँ समाजका अध्यक्ष श्री सुमन कुमार शर्माज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण क्रममा सिद्धार्थ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष विशिष्ट समाजसेवी आदरणीय श्री विष्णु शर्माज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बेलैया आमा समूहका अध्यक्ष सन्ध्या छेत्रीज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संयुक्त टोल सुधार समितिका अध्यक्ष गीता थापाज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री वीरेन्द्र श्रीवास्तवज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण क्रममा पश्चिम नेपाल बस व्यवसाय प्राधिकार सञ्चालक एलजी शाहज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रदेश क्रिकेट सङ्घका सदस्य प्रथम पराजुलीज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। युसिएमएसका तेज बहादुर केसीज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिद्धार्थ सार्वजनिक यातायात प्राधिकारका अध्यक्ष सञ्जीव रोकाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपन्यास व्यवसायी सङ्घका अध्यक्ष पङ्कज सुब्बाज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय म्याच रेफ्री खुकुरी T20 2083 का टेक्निकल इन्चार्ज लुम्बिनी खुकुरी क्लबका पूर्व उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री सत्यजित सरकारज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मिलिजुली सामाजिक प्रतिष्ठानका संस्थापक अध्यक्ष श्री माधव शर्माज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेको छ। हामीसँग
आसन ग्रहण गरिदिनु हुन
विशेष
नेपाली पहिलो अन्तर्राष्ट्रिय क्रिकेट टोलीका सदस्य एवं आइसिसी एम्पायर सञ्जय गुरुङज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण क्रममा गोर्खा समाजका अध्यक्ष समाजसेवी मोहन राणाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
क्रिकेट रङ्गशालातर्फबाट जानकारी दिँदैछौँ। हामीसँग बनिराख्नुहोला। हामी कार्यक्रमको अन्त
पूर्व राष्ट्रिय खेलाडी विष्णु अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लागु औषध नियन्त्रणका संयोजक संसार विजय गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल भारत मैत्री सङ्घ बेलैया उपशाखाका अध्यक्ष पशुपति कान्दुज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिद्धार्थ जेसिसका पूर्व अध्यक्ष तथा समाजसेवी दिपेन्द्र श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लुम्बिनी खुकुरी क्लबका पूर्व अध्यक्ष वरिष्ठ समाजसेवी व्यक्तित्व आदरणीय अङ्कल श्री शिव शर्माज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बधाई छ।
अब म लुम्बिनी खुकुरी क्लबका सल्लाहकारज्यूहरूको आसन ग्रहण गर्न गइरहेको छु। यस लुम्बिनी खुकुरी क्लबका पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार श्री देवराज नेपालीज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सल्लाहकार, क्लबका सल्लाहकार, समाजसेवी, मिलनसार व्यक्तित्व अर्जुन गिरीज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्व राष्ट्रिय खेलाडी राजु खड्काज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लुम्बिनी खुकुरी क्लबका सल्लाहकार श्री अर्जुन गुरुङज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लुम्बिनी खुकुरी क्लबका सल्लाहकार अमर गुरुङज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय खेलाडी दिपेन्द्र लाङ्गारेज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लुम्बिनी खुकुरी क्लबका निवर्तमान अध्यक्ष आदरणीय श्री रामबहादुर बस्नेतज्यूलाई मञ्चमा निवर्तमान अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म अब यस संस्थाका पूर्व अध्यक्षज्यूहरूको आसन ग्रहण गर्न गइरहेको छु। संस्थापक अध्यक्ष दीपक शर्माज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष शिव शर्माज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष प्राचीन थैवज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष मोहन सिंह साईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष माधव शर्माज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष रमेश थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष श्री भरत थापाज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म क्रमशः कार्य समितिलाई यहाँ यसमा परिचित गर्न गइरहेको छु। वरिष्ठ पत्रकार प्रकाश नेपालीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म अब कार्य समितिलाई यहाँ परिचित गर्न गइरहेको छु। अध्यक्ष महेश थापाज्यू, उपाध्यक्ष धीरे छेत्रीज्यू, सचिव ओजस शर्मा स्वयं म, कोषाध्यक्ष उमेश पोखरेलज्यू, सहसचिव नमन श्रेष्ठज्यू, सदस्य अन्तिम थापाज्यू, सदस्य अशोक छेत्रीज्यू, सदस्य राजु बस्नेतज्यू, सदस्य सुनिल यादवज्यू, सदस्य सिजन थापा मगरज्यू। अब म अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी, चर्चित क्रिकेट खेलाडी आदरणीय श्री शक्ति गौतमज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म टेक्निकल टिमलाई आसन ग्रहण गर्न गइरहेको छु। एम्पायर रामचन्द्र पाण्डेज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एम्पायर सरपञ्च शाहीज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एम्पायर राजु साहनीज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एम्पायर लालबहादुर अधिकारीज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एम्पायर कृष्ण कुमारज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्कोरर म अब यस खुकुरी T20 cup 2083 को प्रायोजकहरूको नाम वाचन गर्न गइरहेको छु। कार्यक्रम संयोजकज्यूले उहाँलाई सम्मान गर्नुहुनेछ। खादा लगाई बेलाया आमा समूह अध्यक्ष सन्ध्या छेत्री, विशाल बजार परिवार अध्यक्ष अर्जुन कुमार, बन्जर टुर्स एन्ड ट्राभल्स प्रणालीका प्रोप्राइटर सञ्जीव जोशीज्यू, बेलाया गाउँ समाजका अध्यक्ष सुमन शर्माज्यू, आइपी लोजिस्टिक्स प्रणाली, सिद्धार्थ सार्वजनिक यातायात प्रणाली सञ्जीव रोकाज्यू, साई इन्टरप्राइजेस प्रोप्राइटर दीपक शाहीज्यू, रितु ट्रेजर ट्रेडर्स, रौनक टोलीको तेल, पश्चिम नेपाल बस व्यवसायी प्रणाली, लुम्बिनी मनी तेजर व्यवसायी सङ्घ बेलाया परिवार अध्यक्ष पङ्कज राज, सुन्दर थापा मगर TikTok star, Debashish clearing agent pro Pankaj Srivastava, Raja Verma, Sugam लजिस्टिक्सका proprietor Rajkumar Sharma, प्रार्थना भन्सार क्लियरिङ एजेन्टका प्रोप्राइटर लक्ष्मण घिमिरे, सत्य साई क्लियरिङ एजेन्सीका प्रोप्राइटर शान्त कुमार शर्मा, नरेन्द्र फेन्सी स्टोरका प्रोप्राइटर नरेन्द्र बन्जारे, जिन माता ट्रान्सपोर्टका प्रोप्राइटर पवनजी, केयर प्लस डायग्नोस्टिक्स एन्ड प्याथोलोजीका डाक्टर आकाश शाही, डाक्टर अनिता शाही, होटल स्टार होलिडेका प्रोप्राइटर विष्णु शर्मा, ओमगङ्गा ट्रेडर्स एन्ड सप्लाइज प्रणालीका प्रोप्राइटर गङ्गा कुमारी खड्का, राजु बस्नेत, नेपाल भन्सार एजेन्ट सङ्घका अध्यक्ष मधु पन्थी, सुशील केसीज्यूको तर्फबाट पनि प्रायोजक भएको थियो। Khem Gurung custom clearing agent, Bhusal clearing agent, SR industry drinking वाटरका proprietor Rabi Paudel, Sonu Gurung, Lumbini खुकुरी क्लबका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू दीपक शर्मा, शिवप्रसाद शर्मा, प्रार्थी थैव, मोहन सिंह शाही, रमेश थापा, माधव शर्मा, देवराज न्यौपाने, भरत थापा, सुमन शर्मा, रामबहादुर बस्नेत तथा प्रायोजक हरि सेठियाज्यू, भूषाल क्लियरिङ एजेन्ट खेम भूषालज्यू, साईबाबा ज्वेलर सपका गोपाल विश्वकर्मा, मिलन विश्वकर्माज्यू, जेएफ कलेक्सन बुटोल वार्ड नम्बर 6 अमरपथका 29औं नम्बरका प्रायोजक पदम सुन चाँदी पसलका धर्म टङ्क प्रसाद विकज्यू, मनोकामना इङ्ग्लिस हाई स्कुलका प्रिन्सिपल जीवन बस्नेतज्यू, लेभिस लन्च एन्ड बार बुटोलका प्रोप्राइटर रुमित बज्राचार्यज्यू, पाल्पाली अमुल गोल्ड आइसक्रिम उद्योग, new Bhairav pub and dance bar, संयुक्त टोल सुधार समिति अध्यक्ष गीता थापा, कस्तुरी मिष्ठान भण्डार, मुक्तिनाथ ज्वेलर्सका इन्द्रबहादुर रामगाडे, दिपेन रामगाडे। अब म पुरस्कारका प्रायोजकज्यूहरूको नाम वाचन गर्न गइरहेको छु। प्रमुख प्रायोजक सिद्धार्थ महानगरपालिका वार्ड नम्बर 1 को कार्यालय रु 5 लाख। प्रथम पुरस्कार रु 1,11,111 समाजसेवी अमित गुप्ता ज्यूको स्वर्गीय बुवा ओम प्रसाद गुप्ताको स्मरणमा। दोस्रो पुरस्कार रु 55,555 सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूको तर्फबाट। म्यान अफ the series रु 15,000 सुरज बहादुर कार्की, बेलैया निवासी। बेस्ट बलर रु 5,555 राजु खड्का। बेस्ट ब्याट्सम्यान रु 5,555 Amrit Bhattarai. Man of the match सबै 15 खेलकै म्यान अफ the म्याचको स्पोन्सर गर्नुभएको थियो अमर गुरुङ, 22,000।
म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु राष्ट्रगानतर्फ। सम्पूर्ण उपस्थितिमा राष्ट्रगानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु भने टेक्निकल साथीलाई राष्ट्रगान बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सम्पूर्ण उपस्थितज्यूहरूलाई स्वागत गरिदिनु हुन यस कार्यक्रमका कार्यक्रम संयोजक लुम्बिनी खुकुरी क्लबका सहसचिव श्री नन्दन श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
आजको यो सफल कार्यक्रममा योजनाको संयोजक नन्दन श्रेष्ठ हार्दिक स्वागत गर्दछु। यस वैशाख 8 गते उभिकी टोलीहरूलाई सहयोग गर्ने सम्पूर्ण प्रयासहरूलाई र खेलाडी भाइहरू सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। यो टिमलाई धेरै विजेता टिमलाई धेरै बधाई गर्दै म सम्पूर्ण गर्दछु। धन्यवाद।
म मेडिकल टिमलाई आसन ग्रहण गर्न गइरहेको छु। Doctor Niket Mishra, doctor Divyadhar Shrestha, doctor Lalu Prasad Yadav, doctor Mohammad Imtiaz Ansari, doctor Alok Mishra. अब म कार्यक्रम अगाडि बढाउन चाहन्छु। प्रमुख अतिथिज्यूलाई यस समापन समारोहको कार्यक्रमको ब्यानर वाचन गरेर कार्यक्रम समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। Lumbini Khukri Club Khukri T20 Cup 2083 समापन समारोह, Venue Siddharth Cricket Stadium, Bhairahawa. धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु शुभकामना मन्तव्यतर्फ। सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुन लुम्बिनी खुकुरी क्लबका पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार आदरणीय श्री देवराज नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक लुम्बिनी खुकुरी क्लबका सचिव ओजस शर्माज्यू, आजको यस लुम्बिनी खुकुरी क्लबद्वारा आयोजित खुकुरी T20 कपको समापन समारोहका श्रद्धेय अध्यक्ष लुम्बिनी खुकुरी क्लबका अध्यक्ष महेश थापाज्यू, आजको यस समापन समारोहका प्रमुख अतिथि यस क्षेत्रकै अत्यन्तै युवा समाजसेवी व्यक्तित्व, जसले समाजका धेरै स्थानहरूमा धेरै गर्नुपर्ने आफ्ना आफूले सकेका कामहरूमा सहयोग गर्दै आउनुभएको यस्तो व्यक्तित्व, जसले सिद्धार्थनगरलाई मात्र नभएर यस क्षेत्रलाई नै एउटा सामाजिक रूपमा रूपान्तर गर्नको लागि अग्रसर भएर लाग्नुभएका अत्यन्तै ऊर्जावान व्यक्तित्व, जसले शिक्षा क्षेत्रमा हाल आएर नमुना माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि आफूले लिएर शिक्षा क्षेत्रमा पनि आफ्नो लगानी गर्दै हुनुहुन्छ। यस्ता व्यक्तित्व मेरा मित्र अमित गुप्ताज्यू। त्यसै गरी आजको यस कार्यक्रमलाई खेलकुदको क्षेत्रमा अत्यन्तै आफ्नो युवा अवस्थादेखि नै लाग्नुभएका क्रिकेट सङ्घका अध्यक्ष हरि बहादुर थापाज्यू। त्यसै गरी मञ्चमा उपस्थित यो टुर्नामेन्टलाई अत्यन्तै भव्यताका साथ सम्पन्न गर्नको लागि प्रमुख प्रायोजकको रूपमा रहेर हामीलाई हौसला प्रदान गर्नुहुने सिनापा वडा नम्बर 1का वडा अध्यक्ष मेरा अत्यन्तै सदस्यज्यूहरू, मञ्चमा यस्ता धेरै सम्मान गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। पूर्व अध्यक्ष आदरणीय शिव शर्माज्यू, विष्णु प्रसाद शर्माज्यू, धेरै आदरणीय व्यक्तित्वहरू मेरो अगाडि मैले देखिरहेको छु भने मञ्चको अगाडि पनि धेरै आदरणीय व्यक्तित्वहरूलाई देखिरहेको छु। तसर्थ म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई एकमुष्ट रूपमा आजको यस समापन समारोहमा सम्बोधन गर्न चाहन्छु। र आजको यस विशेष गरी खेललाई अत्यन्तै सान्दर्भिक तरिकाले उत्साहका साथ खेल्नुहुने खुकुरी क्रिकेट क्लबका खेलाडी भाइहरू र त्यसै गरी तिरुपति क्रिकेट क्लबका खेलाडी भाइहरू र विशेष गरी नवनिर्वाचित तिरुपति क्रिकेट क्लबका अध्यक्ष मेरा अत्यन्तै प्रिय भाइ के भूषाज्यू, सम्पूर्णलाई आजको यस कार्यक्रममा दिवाकालीन जय लुम्बिनी खुकुरी क्लबको न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। विशेष गरी हामीले इतिहासलाई केलाएर हेर्ने हो भने लुम्बिनी खुकुरी क्लब 2027 सालमा स्थापित भएको क्लब हो। लुम्बिनी खुकुरी क्लबको एउटा यस्तो इतिहास छ जसले यस नगरमा या यस जिल्लामा नै खेलको विकासको लागि आज लगभग लगभग 55 वर्षभन्दा धेरै समय खेल क्षेत्रमा बितिसकेको छ र क्रिकेटको मात्रै नभएर अन्य खेलहरूको विकासको लागि या सामाजिक कार्यको लागि अगाडि बढ्दै आइरहेको यस क्लबले आजसम्म आइपुग्दा धेरै अन्तर्राष्ट्रिय लेभलका खेलहरूमा भाग लिनेदेखि लिएर आफ्नो यस होम ग्राउन्डमा हुने प्रत्येक खेलमा भाग लिने र प्रतिस्पर्धा जित्ने जस्ता उल्लेखनीय कार्यहरू गर्दै आइरहेको हामी सबैलाई थाहा नै छ। तर यत्रो यो 55 वर्षको इतिहास बोकेको यस क्लबले आज आएर एउटा आफ्नै आयोजक भएर एउटा टुर्नामेन्टलाई आयोजन गर्दै गर्दा यस नगरमा रहनुहुने धेरै व्यवसायिक प्रतिष्ठानहरूले, विशेष गरी ठुलो सहयोग गर्नुका साथै समाजसेवी व्यक्तित्व अत्यन्तै एउटा युवा ऊर्जावान व्यक्तित्व अमित गुप्ताज्यूले प्रमुख पुरस्कार स्पोन्सर गरेर यो क्लबलाई जुन हौसला प्रदान गर्नुभएको छ, त्यसप्रति म पूर्व अध्यक्षको तर्फबाट र सम्पूर्ण मेरो लुम्बिनी खुकुरी क्लब र हामी धेरै कुराहरू गर्नुभन्दा पनि हामीले कामको माध्यमबाट, खेलको माध्यमबाट हामीले हाम्रो समाजलाई रूपान्तरण पनि गर्न सक्ने र खेलकै माध्यमबाट हामी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि परिचित हुन सक्ने हुँदा खेल क्षेत्रमा लगानी गर्नको लागि सबैले आफ्नो पालो गर्नको लागि आह्वान गर्दै लुम्बिनी खुकुरी क्लबले जुन यो आयोजना गरेर आज यस नगरमा आफ्नो पहिलो आयोजकको रूपमा जुन विशिष्ट हुँदाहुँदै अझ विशिष्ट स्थान बनाउनको लागि तयारी गरिरहेको छ, त्यसको लागि पूर्ण क्लब परिवार र सम्पूर्ण बेलैया गाउँवासीहरू नगरवासीहरूलाई चाहन्छु। र खेलको माध्यमबाट आज हेरिरहनु पर्दा अत्यन्तै एउटा रोमाञ्चक खेल, जसलाई क्रिकेटको भाषामा भनिरहँदा हामी क्रिकेट नसकेसम्म कसले जित्छ र कसले हार्छ भनेर भन्न सक्दैनौँ। एउटा सहज देखिने लक्ष्य पनि अत्यन्तै असहज बन्न पुग्छ। लास्टको अवस्थामा हेर्दाखेरि 12 बलमा 14 रन केही जस्तो पनि लागेको थिएन हामीलाई, तर तिरुपतिका बलरहरूले अत्यन्तै एउटा असहज परिस्थितिमा परेको लुम्बिनी खुकुरी क्लबलाई अझै असहज बनाउँदै त्यो म्याचलाई जित्न सफल हुनुभएको छ। विनर हुनुभएका तिरुपति क्लबका सम्पूर्ण खेलाडीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र क्लब परिवारलाई पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। त्यसै गरी रनरअपको रूपमा रहनुहुने लुम्बिनी खुकुरी क्लबका भाइहरूलाई पनि प्रयास छोड्नु हुँदैन। हामीले खेलको माध्यमबाट अझै विश्वास आर्जन गर्न सकिन्छ र आगामी दिनमा सफलता अवश्य पनि पाउन सकिन्छ। मलाई स्मरण छ, 30 वर्ष पहिला तिरुपति र खुकुरीको गेम भन्ने बित्तिकै यो ग्राउन्डको चारैतर्फ त्यति भैरववासीहरू, हामी नगरवासीहरू यसरी उपस्थित हुन्थ्यौँ। यहाँ मफली र फुल्कीका ठेलाहरू 25-50को अवस्थामा रहन्थे र ती मफली र फुल्कीका ठेलालाई तिमीहरूको बिक्री कति भयो भन्दा दाइ हामीले 10-12 हजार बेच्यौँ भन्थे। यो अवस्थाको क्रिकेट थियो यहाँ। यो सबै कुरालाई फेरि पुनर्जागरण गर्नको लागि आवश्यक छ भन्ने कुरा राख्दै खेल क्षेत्रलाई बढावा दिन यस नगरले अझै उच्च कार्यहरू गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै विनर हुने टिमलाई पुनः कङ्ग्रेचुलेसन भन्दै रनरअपलाई आगामी दिनमा प्रयास गर्नुहुनेछ भन्ने आफ्ना शुभकामनाका शब्दहरू व्यक्त गर्दै आफ्ना भनाइहरूलाई अन्त गर्दछु। धन्यवाद। जय लुम्बिनी खुकुरी क्लब।
धन्यवाद श्री देवराज नेपालीज्यू। अब म पुनः आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। लुम्बिनी खुकुरी क्लबका पूर्व कप्तान तथा नेपाली क्रिकेट टिमका पूर्व राष्ट्रिय कोच आदरणीय श्री जङ्गबहादुर थापाज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। मञ्चमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। नेसनल क्रिकेट क्लबका डाइरेक्टर भुवन पाण्डेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रूपन्देही क्रिकेट सङ्घका कोषाध्यक्ष निरज थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुन निरज खाँडज्यूलाई क्षमा चाहन्छु। निरज प्रताप खाँडज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। समाजसेवी हरिश सेठियाज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। टिभी ट्रेडर्सका गोपाल गेवालीज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। समाजसेवी दीपक कुँवरज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब म कार्यक्रमलाई अगाडि बढाउँछु। मायाको चिनो वितरण गर्नेतर्फ। मायाको चिनो ग्रहण गरिदिनु हुन सम्पूर्ण टेक्निकल टिमका साथीहरूलाई म नाम वाचन गर्न गइरहेको छु। क्रमशः आई ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु भने सो प्रदान गरिदिनु हुन यस टुर्नामेन्टका टुर्नामेन्ट संयोजक नन्दन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। लुम्बिनी खुकुरी क्लबका पूर्व अध्यक्ष माधव शर्माज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म क्रमशः नाम वाचन गर्न गइरहेको छु। रामचन्द्र पाण्डे एम्पायर मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। रामचन्द्र पाण्डे एम्पायर, श्रवण शाही, राजु साहनी, लालबहादुर अधिकारी, कृष्ण कुमार, स्कोरर रोशनलाल गुप्ता, स्कोरर रितु थापा, कमेन्टेटर शम्भुजी, वरिष्ठ पत्रकार प्रकाश नेउपानेज्यू, स्वस्तिक श्रेष्ठज्यू। म पूर्ण जान गइरहेको छु। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी कुशल मनका धनी आदरणीय श्री शक्ति लोचनज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस द्वारा आयोजित लुम्बिनी खुकुरी T20 कपका प्रमुख ज्यू, विशिष्ट अतिथिज्यू, अध्यक्षज्यू, डायसमा उपस्थित अन्य अतिथिगणहरू, हाम्रा यस कार्यक्रममा उपस्थित पत्रकार बन्धुहरू, आमा बुवा र दिदी भाइ र दाजुबहिनीहरू चाहिँ सर्वप्रथम चाहिँ विजेता र उपविजेता टिमलाई चाहिँ धेरै धेरै बधाई छ। यस टुर्नामेन्टमा चाहिँ जुन हुनुपर्ने फाइनल म्याच हो, त्यसमा चाहिँ उहाँले चाहिँ रोमाञ्चक तरिकाले चाहिँ क्रिकेटको चाहिँ सबैजनालाई आनन्द दिनुभयो। त्यसको लागि चाहिँ लुम्बिनीमा चाहिँ हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र साथै यस कार्यक्रमको कुरा गर्दाखेरि लुम्बिनी खुकुरी क्लब एउटा इतिहास बोकेको क्लब हो र भन्नुपर्दाखेरि पहिलोपटक होला सायद रुपन्देही जिल्लामा कुनै पनि राष्ट्रिय स्तरको प्रतियोगिता गराएको र होल म्यानेजमेन्ट टिमले लगायत नन्दन, उमेश, हाम्रो अरू दाई र टेक्निकल कमिटी जति पनि हुनुहुन्छ, उहाँलाई चाहिँ मैले मेरो आफ्नै तर्फबाट चाहिँ धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। किनभने चाहिँ यो हाम्रो चाहिँ भनौँ भने चाहिँ हाम्रो रामु दाईको पालादेखि नै हामीले चाहिँ यो टुर्नामेन्ट कसरी गराउने भन्ने कुराहरू चाहिँ भइरहेको थियो। मैले पनि मेरै आफ्नै खुकुरी क्लब भन्नुपर्दाखेरि चाहिँ मेरो जुन क्रिकेटको चाहिँ एउटा जुन जग बसालेको क्लब हो, त्यो लुम्बिनी खुकुरी क्लब नै हो। हजुरहरूलाई थाहा होला। कतिपयजनालाई चाहिँ मैले भन्नुपर्दाखेरि सानो भाइ बहिनीहरूलाई चाहिँ सर, के तपाईँ यस्तो टुर्नामेन्टमा लागि पर्नु भएको छ, यो मेरो मलाई जन्माएको क्लब हो, जसले गर्दा चाहिँ मैले यहाँ खटिरहेको छु। त्यो कुनै पनि मेरो लागि ठुलो कुरो होइन। खुकुरी क्लबको लागि जहिले पनि म सधैँ नै उभिरहनेछु, जबसम्म मेरो चाहिँ सास चलिरहन्छ। त्यो अनुसार चाहिँ तिमीहरूले चाहिँ यो कुराहरू चाहिँ बुझिदिनु पऱ्यो भनेर चाहिँ मैले यस्तो रहेछ सर चाहिँ पहिला खुकुरी क्लबबाट चाहिँ निस्किनु भइरहेछ। खुकुरी क्लबको कुरा गर्दा चाहिँ मैले अघि भनिसकेँ, म लगायत थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय।
यही धेरै कुरा नभनिकन फेरि एकपल्ट यस मञ्चमा चाहिँ मेरो आफ्नै क्लब लुम्बिनी क्लबले जुन एउटा गोल्डन मौका दिनुभयो, त्यसको लागि चाहिँ हृदयदेखि धन्यवाद दिँदै र आगामी दिनहरूमा चाहिँ यस क्लबले चाहिँ मैले जसरी पनि हुन्छ आफ्नो तर्फबाट चाहिँ के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने एउटा आशा दिँदै बिदा हुन्छु। धन्यवाद। नमस्ते।
धन्यवाद श्री शक्ति लोचनज्यू। अब म आजका दुईटै टिमको प्लेयरहरूलाई मञ्चको अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म अब पुनः शुभकामना मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। शुभकामना मन्तव्य राखिदिनुमा लुम्बिनी खुकुरी क्लबका पूर्व अध्यक्ष तथा बेलैया गाउँ समाजका अध्यक्ष आदरणीय श्री सुमन कुमार साथाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद सर। कार्यक्रम सञ्चालक लुम्बिनी क्रिकेट क्लबका सचिव पोखरेल शर्माज्यू, लुम्बिनी द्वारा आयोजित खुकुरी T20 2083 का संयोजक सफल संयोजक नन्दन श्रेष्ठज्यू, आज यस सभ्य र भव्य समापन कार्यक्रमका सभाध्यक्ष लुम्बिनी खुकुरी क्लबका अध्यक्ष महेश थापाज्यू, प्रमुख अतिथि युवा समाजसेवी, सबैको मन जित्ने सफल यस नगरका टाटा जो मेरो खाली यात्रा पठाउने अत्यन्त मिलनसार मेरो भाइ अमित गुप्ताज्यू, रूपन्देही जिल्ला क्रिकेट सङ्घका अध्यक्ष हरिबहादुर थापाज्यू, यस प्रोग्रामलाई सफल बनाउन सिद्धार्थनगर वडा नम्बर 1 ले प्रायोजन गर्नुभएको हाम्रो वडाका वडा अध्यक्ष उज्जवल पोखरेलज्यू, वडा सदस्यज्यूहरू, मञ्चमा आसीन लुम्बिनी क्रिकेट क्लबका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, यहाँ उपस्थित बेलैयामा रहेको सम्पूर्ण सङ्घ संस्थाको मामु संस्थाको रूपमा बेलैया गाउँ समाजलाई 20,000 रकम दिनुभएको सम्पूर्ण बेलैयामा रहेको संस्थाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट आज यो सफल टुर्नामेन्ट गराउन सफल हुनुहुने लुम्बिनी क्रिकेट क्लबका अध्यक्ष महेश थापा लगायत उहाँका सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। आज विजयी हुनुहुने त्रिपुरी क्रिकेट क्लबलाई धेरै धेरै बधाई र उपविजेतामा रहनुहुने लुम्बिनी खुकुरी क्लब आगामी दिनमा प्रयास गर्नुहोला, यहाँहरू अवश्य विजयमा पुग्नुहुनेछ र यो टुर्नामेन्टलाई सफल बनाउन प्रायोजन गर्नुहुने यहाँ देखिरहेको यस रङ्गशालामा होर्डिङ बोर्डमा दिएको सम्पूर्ण व्यापारिक प्रतिष्ठान सङ्घ संस्थाहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट र बेलैया गाउँ समाजको तर्फबाट धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि लुम्बिनी खुकुरी क्लबले यस्तै टुर्नामेन्टको आयोजना गर्दा पुनः यहाँहरूको साथ र सहयोगले यो यस्तै क्रिकेट टुर्नामेन्ट सफल बनाउन हामी सफल हुनेछौँ भन्ने आशा र विश्वास लिँदै पुनः आज लुम्बिनी खुकुरी क्लबले इतिहास रचेको छ। आफ्नो यति लामो इतिहासको पानामा आज पहिलो टुर्नामेन्ट सफल गर्न सफल भएको छ। यसमा हामी बेलैयावासी आज एकदम हर्षोल्लासमा छौँ। सम्पूर्णको साथ सहयोगले हामीले पूर्ण गरेका छौँ भन्दै आज यो सफल कार्यक्रम सञ्चालन गर्नुहुने विशेष धन्यवाद नन्दन श्रेष्ठज्यू, उमेश पोखरेलज्यू, अध्यक्ष महेश थापा लगायत यहाँको टिम, धर्मराज गिरी, यहाँको सम्पूर्ण टिमले खटेर आज यो इतिहासमा सफल हुनुभयो। उहाँ सम्पूर्ण बधाईको पात्र हुनुहुन्छ भन्दै आज यो टुर्नामेन्ट सफल भएको छ। पुनः सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय बेलैया।
धन्यवाद श्री सुमन कुमार शर्माज्यू। रूपन्देही क्रिकेट सङ्घका कोषाध्यक्ष निरज खाँडज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
तथा रूपन्देही क्रिकेट सङ्घका सदस्य मनोज भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब म आजको यस गेमको म्यान अफ the match तर्फ कार्यक्रमलाई लिएर जान गइरहेको छु। आजको यस लुम्बिनी क्रिकेट र उक्त म्यान अफ the match प्रदान गरिदिनु हुन समाजसेवी आदरणीय श्री शिव शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म पूर्ण शुभकामना मन्तव्यतर्फ गइरहेको छु। शुभकामना मन्तव्य राखिदिनु हुन रूपन्देही क्रिकेट सङ्घका पूर्व अध्यक्ष तथा नेपाल क्रिकेट सङ्घका पूर्व कार्यवाहक सचिव आदरणीय श्री प्रशान्त विक्रम मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यो समापन समारोहका अध्यक्षता गरिरहनुभएका खुकुरी क्लबका अध्यक्ष महेश थापाज्यू, कार्यक्रमका प्रमुख अतिथि समाजसेवी युवा राजनीतिज्ञ प्रिय भाइ अमित गुप्ताज्यू, मञ्चमा यहाँ धेरै अग्रज मान्छेहरू व्यक्तित्वहरू हुनुहुन्छ।
र यहाँ अर्को एउटा न्युज आएको छ, राष्ट्रिय खेलाडी अमित भट्टराईज्यूले हाम्रो बेस्ट ब्याट्सम्यान र बेस्ट बलरको 5555 थियो, त्यसमा 5000 थप गरी 10,555 प्राइज पुगेको छ। भर्खरै मलाई यो खबर आएको थियो। धन्यवाद अमित भट्टराईज्यू, अमृत भट्टराईज्यू। र बेस्ट बलर को हुनुहुन्छ होला लुम्बिनी खुकुरी क्रिकेट क्लबका बेतुल्ला खान। र उक्त पुरस्कार वितरण गरिदिनु हुन सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष प्रमुख प्रायोजक कुशल पोखरेलज्यूलाई अनुरोध गर्दछु। र अध्यक्षज्यूको अनुमतिले उक्त पुरस्कार वडा सदस्य हरिमाया गुरुङज्यूलाई वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अर्को वडा सदस्य असरफी हरिजनज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। र यस पुरस्कारमा पनि 5000 प्लस एड भएर 10,555 भइसकेको जानकारी गराउन चाहन्छु। अमृत भट्टराईद्वारा र बेस्ट बलरको स्पोन्सर हुनुहुन्थ्यो पूर्व राष्ट्रिय खेलाडी राजु खड्काज्यू। म पूर्ण शुभकामना मन्तव्यतर्फ जान गइरहेको छु। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन सिद्धार्थ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आदरणीय श्री विष्णु शर्माज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।